आज फेरि तामाङ युथ एसोसिएसन ब्लक 2 द्वारा एउटा जरुरी सभा राखिएको थियो। उर्गेन छोलिङ गुम्बा पेदोङमा यो राखिएको थियो भने यस सभामा 28वटा शाखाका प्रतिनिधिहरू उपस्थिति रहेको थिए। 28वटा शाखाबाट करिबन 300 जना मानिसहरूको जमभेट भएको थियो भने सेन्ट्रल कमिटीबाट प्रेसिडेन्ट सेक्रेटरीको पनि उपस्थिति रहेको थियो। सेन्ट्रल कमिटीको प्रेसिडेन्ट सेक्रेटरीको उपस्थितिमा नै ब्लक कमिटीको नयाँ फाउन्डेसन गरेका छन्, जसमा 15 जनाको ब्लक कमिटी बनाएका छन्। आजको यो कार्यक्रमको विषयमा ब्लक 2 का प्रेसिडेन्ट अमित तामाङज्यूले यसरी जानकारी गराएका छन्।
लासो फ्याफुल्ला है। विशेष पूर्ण मेरा तामाङ सन्तानप्रति म अमित तामाङ वर्तमान यो समय तामाङ युवा सङ्गठनको सभापति भएर लिएर सबैलाई शुभ सन्देश दिँदै दुई चार कुरा राख्न चाहन्छु। आज विशेष गरिकन पेदोङ उर्गेन पेमा छोलिङ तामाङ गुम्बामा ब्लक 2 को 28वटा शाखा लिएर हामीले पहिलो ब्लक 2 को सभा गऱ्यौँ। यो सभामा विशेष रूपले केन्द्र समितिका सभापति, सचिव, सम्पूर्ण सदस्यगणको उपस्थिति रहेको थियो। अनि सम्पूर्ण शाखा समितिको तत्त्वावधान र उहाँहरूको सोच विचारमा आज हामीले 15 जना ब्लक कमिटीको सदस्यहरू चयन गरेका छौँ, जसमा मलाई सभापतिको रूपमा चयन गरेको छ भने विमल तामाङज्यूलाई जेनरल सेक्रेटरी र त्यस्तै गरी अन्य धेरैजनालाई आजको यो सभामा ब्लक 2 को पदभारहरू सुम्पिएको जानकारी सम्पूर्ण मिडिया हेर्नुहुने सम्पूर्ण तामाङ सन्तानहरूलाई म यो जानकारी गराउन चाहन्छु।
उर्गेन पेमा चोखोलिङ गुम्बारी गुम्बाला लुल्सारी जोन खबा धोक्नो धोक्नो आसेङ आनी माम आखे जो जो चन धेपेन्नु दा फ्यापुलो फुलबान तिरी ह्याङला चु जुन टाउन मला ग्रिल हो जस्तै ज्याबता सिन्निगै हाँचा बर्ता सिन्निगै बेसी सान्यता प्राप्त लगाउनु मला।
तामाङ युवा सङ्गठन ब्लक 2 को तत्वावधानमा आयोजित यो सभामा र यो सभाको सभा अध्यक्ष महोदय, मेरा अति आदरणीय आसेङ, जसले
ए हामी यस्तै 4 बजी आइपुग्छौँ।
हामीलाई आजको यो सभा गर्नको निम्ति सहृदय रूपले उहाँले साथ र सहयोग दिनुभयो, मेरा अति आदरणीय आसेङ जगत बहादुर तामाङज्यूलाई सभाको सभा अध्यक्ष साथै मेरो सम्बोधनमा राख्दै उहाँबाट म आशीर्वाद लिन चाहेँ।
हजुर। हजुर हजुर। यसो गर्नुहोस् न, उता तपाईँको त्यो तानसेनबाट पत्ताहरू गर्दै गर्नुहोस् कि यहाँदेखि यता सिङ्गुलातिर गरेर चाहिँ त्यहाँनिर चाहिँ अन्त त्यो ढोकाटुङ्गीहरू गरौँ न त्यहाँ।
त्यस्तै गरी
हुन्छ।
आजको यो सभामा साक्षी बन्नको निम्ति मैले केन्द्र समितिका सभापति सचिवलाई निमन्त्रणा गरेको थिएँ र उहाँका सहयोगी मित्रहरूलाई पनि मैले निमन्त्रणा गरेको थिएँ।
हुन्छ।
मेरो निमन्त्रणालाई सहृदय स्वीकारेर आज तपाईँहरू बीच उहाँले आफ्नो मिठो कोसेलीहरू राखिदिन आइदिनु भएकोमा प्रथम त म उहाँलाई फेरि पनि मुरीमुरी धन्यवाद टक्राउँदछु। अनि त्यस्तै गरी यस शाखाको, यस ब्लकको कार्यक्रमलाई सफल बनाउन हेतु 28वटा शाखाबाट प्रतिनिधित्व गर्दै उपस्थित दिनुहुने मेरो अति आदरणीय आसेङ आगी सबै सबैलाई सम्बोधनमा राख्दै प्रथम म उहाँलाई मुरीमुरी धन्यवाद टक्राउँछु। अनि धन्यवादकै क्रममा विशेष म उर्गेन पेमा छोलिङ तामाङ गुम्बाका सभापति सचिव लाक्पा सर अनि रतन जोजो, सञ्जय जोजो लगायत सम्पूर्ण यो गुम्बाका सदस्य वृन्दहरूलाई म अमित तामाङ वर्तमान संयोजक अथवा सभापतिको हैसियतबाट आजको यस सभामा उपस्थित दिएर हजुरहरूले सभालाई सफल बनाइदिनु भएकोमा मुरी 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 धन्यवाद टक्राउँदै सबैलाई लासो फ्याफुलाई धेरै समय लिन चाहन्न। अनि मैले सम्बोधनमा राख्नुपर्छ, मलाई सधैँ नै सुझाव, सल्लाह र समर्थन गर्नुहुने अनि आजको सभामा पनि साक्षी बन्न आइदिनु हुने मेरो अति आदरणीय आसेङ विमल मोक्तानज्यू, उहाँ आज हामी युवा जस्तोलाई एउटा मनोबल पुर्याउन लागि सात काम छोडेर पनि उहाँ आइदिनु भएको छ। यसको निम्ति उहाँलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु।
है, एउटा मिटिङ प्रेजेन्ट भइरहेको छ र यो जुन आज भएपछि यो चाहिँ हामी जहाँसम्म आशा बोर्डका प्रेसिडेन्ट सेक्रेटरी केशव भाइ र उहाँहरू सबैलाई नै हामी आशा राख्दछौँ भने।
र हाम्रो आदरणीय मेमे किरण बमजनज्यूलाई पनि धेरै धेरै धन्यवाद। र अब हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ र जति पनि आजका।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।